नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म विष्णु घिमिरे। आज उपभोक्ता दिवस। उपभोक्ता दिवसको अवसरमा तानसेनमा एक कार्यक्रमको आयोजना गरी उपभोक्ताको हक हित र संरक्षणका विषयमा अन्तर्क्रिया भएको छ। बजारमा उपलब्ध उपभोग्य सामाग्रीहरुको बिक्री वितरण र उपभोक्ताको चासोको विषयमा छलफल गरिएको थियो। कार्यक्रममा खानेकुराहरूमा गुणस्तर नभएको तथा मिसावट बढी भएको सरोकारवालाहरूले बताएका छन्।
हामी कम्तीमा 3-3 महिनामा सक्छौँ भने यो अनुगमनलाई अगाडि बढाउँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु मैले।
सबै यो मूल्य अहिले हेर्दाखेरि खाद्यान्नमा मात्रै, त्यो खाद्यान्नका वस्तुहरूमा मात्रै मूल्यहरू टाँस देखिन्छ, अरू विषयवस्तुहरूमा मूल्यहरू त्यो टाँस गरेको देखिँदैन। न हार्डवेयरका वस्तुहरूमा टाँस गरेको देखिन्छ, न फ्यान्सीका वस्तुहरूमा टाँस गरेको देखिन्छ।
उपभोक्ता हकहित संरक्षण मञ्च पाल्पाका अध्यक्ष माधव नेपालले उपभोक्ता हकहित ऐन कार्यान्वयन भएमा उपभोक्ता मारमा नपर्ने बताउनुभयो।
चाहिँ लागू चाहे अन्तर्राष्ट्रिय लेभलमा बनेको चाहिँ मतलब ऐन होस्, चाहे नेपालमा बनाइएको ऐन होस्, त्यसैलाई अक्षरशः पालना गर्ने गरी नेपालीको स्वस्थ जीवनलाई र स्वास्थ्यलाई प्रतिकूल असर नपर्ने गरी हाम्रो आर्थिक जीवन स्थितिदेखि लिएर हरेक कुरालाई राम्रो गर्न बनाइएको चाहिँ ऐन हो। यो सबैको साझा विषय हो। न यो चाहिँ एउटा उपभोक्ता मञ्चको चाहिँ मतलब एउटा जिम्मेवारी लिएको चाहिँ मतलब तपाईँको चाहिँ एउटा चाहिँ संस्थाले मात्र यसले जिम्मेवारी लिन सक्छ, न प्रशासनले सक्छ, न तपाईँको चाहिँ मतलब एउटा उद्योग वाणिज्य सङ्घ र व्यापारी सङ्घले मात्र या उपभोक्ता, यो सबैको साझा दायित्व हो।
पाल्पा व्यापार सङ्घका अध्यक्ष चिरञ्जीवी पोखरेलले घुमन्ते व्यापारी र व्यापारका कारण उपभोक्ता ठगिएको बताउनुभयो।
यही बाहिर कसैले खुल्ला रूपमा केही सामान बेच्न हिँड्यो भने सबैभन्दा पहिला तपाईँ हामी गएर लाइन लाएर किनिन्छ कि त्यहाँ बाहिर कुरा चाहिँ ठुला गरिन्छ, तर त्यहाँ लाइन लाएर किनिन्छ। अनि पसलमा गएर के भनिन्छ, यसले भन्दा त्यसले सस्तो दियो भनेर फेरि भनिन्छ। त्यो अर्थ के हो भने क्वालिटीको सामान त अहिले भने जस्तो मह त ओरिजिनल मह, घारको मह त कहीँ बेच्न हिँड्नै पर्दैन नि, कस कहाँ छ ल, जसले पनि किन्छ त्यहाँ।
बजारमा भन्दा ग्रामीण क्षेत्रमा खान योग्य नभएका वस्तुहरूको बढी बिक्री हुने गरेको जिल्ला प्रशासन कार्यालय पाल्पाका प्रशासकीय अधिकृत यज्ञेश्वर पन्थीले बताउनु भएको छ।
र उपभोग्य वस्तुहरूको गुणस्तर र म्याद गुज्रिने कुराहरूमा व्यावसायिक क्षेत्रमा लाग्नुभएका साथीहरू पनि सचेत हुनुहुन्छ, तर ग्रामीण क्षेत्रमा बढी समस्या देखिया हुन्छ यो बजार क्षेत्रमा भन्दा। अलिकति जानकारीको कमीले पनि डेट एक्सपायर वस्तुहरू सोकेसमा रहिरहेको पनि हुनसक्छ। पहिला आएको सामानमा कम भयो अनि पछि नयाँ ल्याउनु भयो, त्यो माथि राख्नुभयो, त्यो कुनामा रहिरहेको, त्यसलाई पनि सचेत त्यसलाई चाहिँ छुट्याउनु पर्ने देखिन्छ।
कार्यक्रममा पाल्पा उद्योग वाणिज्य सङ्घका यादव सिंह कार्कीले तानसेन बजारमा कुनै सामानको अभाव नरहेको जिकिर गर्नुभयो।
बजारमा यो अलि एउटा कुरा आइरहेछ नि, यो यहाँहरू जतिको मान्छे, यहाँहरू जतिको बुझेको मान्छे, हामी जतिको चाहिँ एकदम चाहिँ जिम्मेवार मान्छेहरू मात्रै यहाँ छौँ अहिले। यस्ता चाहिँ अफवाहहरू चाहिँ प्लिज नगर्नुहोस् है। यो चाहिँ बजारमा सामानको चाहिँ अभाव भयो, यस्ता वाहियात कुरा, यो सब वाहियात कुरा भन्छु म। के सामान पाइएछ नि यहाँ बजारमा? सबै कुराहरू सामानहरू फुलफिल छ। सबै व्यापारीहरू कहाँ जानुहोस्, केही सामान पाइएन भन्नुहोस् न, हामी पनि उत्तर। तर यो चाहिँ हल्लाहरू यसो पाइएको छैन भने यसरी चाहिँ हल्लाको पछाडि नलगाउँ न हामी।
त्यस्तै गरी कार्यक्रममा हार्डवेयर, कपडा तथा इलेक्ट्रोनिक सामानहरूमा मूल्य निर्धारण नगरिएकोले उपभोक्ताहरू मारमा परेको गुनासो गरेका छन्। त्यसैगरी खुला दुध बिक्री हुँदा पनि सम्बन्धित निकायको ध्यान नपुगेको, मासु बिक्री गर्ने स्थानहरूमा फोहोर हुने गरेको सहभागीहरूले बताएका छन्। त्यसैगरी बजारमा गरिने अनुगमन नियमित हुनुपर्ने, सरोकारवालाहरूले गरेको अनुगमनको प्रतिवेदन सार्वजनिक हुनुपर्ने, सञ्चार माध्यमहरूले उपभोक्ता हकको विषयमा जनचेतना जगाउने सन्देशहरू प्रकाशन प्रसारण गर्नुपर्ने विषयमा सुझाव दिएका थिए। उपभोक्ता हकहित संरक्षण समितिका सचिव कमलराज तिमेलसेनाले उपभोक्ताहरूको हकहितका तथा पाल्पा जिल्लामा उपभोक्ता हकहितको अवस्थाको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
कति बेच्छन् भन्दा अहिले अब छैनीगर पनि 50मा पनि बेचियो गोडा दुईवटा हिजो भनेर भन्थे। यस्तो खालको यो अहिले अप्ठ्यारो छ, समस्या छ भनेपछि व्यवसायीले पनि त्यसको तुरन्तै फाइदा उठाउने खालको स्थिति छ, ठग्न चाहिँ खोजिहाल्ने कि जसरी पनि। र फेरि हामी उपभोक्ताहरूले त्यस्तो देखिसकेपछि उजुरी गर्ने बानी छैन। हामीले अलिअलि हेऱ्यौँ, ख्याल गऱ्यौँ, तर उपभोक्ताले फेरि यो यहाँनिर महँगा बेच्यो, यो मेडिकलमा हुनुपर्ने चाहिँ कस्मेटिक पसलमा भयो भनेर उजुरी गर्ने, कहीँ कुनै निकायमा गएर जाहेरी गर्ने यस्तो चलन छैन।
घरेलु तथा साना उद्योग कार्यालय तानसेनको आयोजनामा भएको कार्यक्रमको सञ्चालन उद्यम विकास सहजकर्ता मनोज घिमिरे र कार्यक्रमको अध्यक्षता घरेलु तथा साना उद्योग कार्यालयका कार्यालय प्रमुख बालकृष्ण गैरीले गर्नुभएको थियो।
हामी छलफल गरेका थियौँ। हामी छिटै बसेर एउटा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि भएको छ। अहिले यो बजारमा लगायत केही भनौँ न सरले त अब वास्तवमा यहाँ समस्या होइन, यहाँ त्यस्तो अभाव फैलाइएको भन्ने भन्नुभयो। वास्तवमा त्यो भइदिए अलि त्यो पनि नभइदिए राम्रो थियो। त्यही पनि केही समस्या हुनसक्छ। कहिलेकाहीँ वास्तवमा ग्राहकले धेरै सामान खरिदै गर्दाखेरि पनि समस्या हुनसक्छ। त्यो विषयमा के अवस्था छ भनेर हामी बजारमा बसेर केही गरौँला भन्ने सिलसिलामा भन्नु पनि भएको छ। त्यो विषयमा हामी सरोकारको निकायहरूलाई बसेर केही छलफल पनि गर्नेछौँ। त्यसलाई अनुगमन नियमन के गर्नुपर्छ हामी प्रयास गर्ने नै छौँ।
बगनासकाली गाउँपालिका नेपालमै दोस्रो र प्रदेश नम्बर 5 मा पहिलो पटक बालमैत्री स्थानीय शासन घोषणा गर्न लागेको गाउँपालिकाको रूपमा रहेको छ। बगनासकाली गाउँपालिकामा बालमैत्री स्थानीय शासन कार्यक्रम सञ्चालन भएको छ र यो कार्यक्रमको घोषणा अब केही समयमै हुने बताइएको छ। यसैबीच बालमैत्री स्थानीय शासनका 85% सूचकाङ्कहरू पुरा गरी गाउँपालिकाभित्रका सबै विद्यालयहरू बालमैत्री घोषणा भइसकेका छन्। आगामी चैत 5 गतेसम्मका लागि दीर्घकालीन योजना निर्माण र रणनीतिक योजना तर्जुमाका लागि गोष्ठीको आयोजना गरिएको छ। गोष्ठीमा बालमैत्री गाउँपालिकाका पदाधिकारी, कार्यपालिकाका सदस्य, पालिका स्तरीय बाल सञ्जालका पदाधिकारीहरू, पालिका स्तरीय बाल संरक्षण तथा समन्वय समितिका पदाधिकारी, बालमैत्री सहयोग समिति र कर्मचारीहरूको सहभागिता रहेको छ। यो गोष्ठीले बालमैत्री स्थानीय शासन कार्यक्रम घोषणा भइसकेपछि यसको दिगो विकासका लागि रणनीतिक योजना बनाउनेछ। गोष्ठीको बालमैत्री गाउँ समितिका संयोजक तथा गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बस्यालले उद्घाटन गर्दै बालमैत्री घोषणा पश्चातका लागि आवश्यक दीर्घकालीन योजनाहरू निर्माण गर्न लागि बताउनुभयो। गाउँपालिकाका उपाध्यक्ष सरस्वती चिदीको स्वागत भगनासकाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुन्दर प्रसाद श्रेष्ठले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुभएको थियो। त्यस्तै गरी प्रशिक्षक शर्मिला पौडेलको प्रशिक्षणमा गोष्ठी सञ्चालन भइरहेको छ। सिद्धार्थ राजमार्गको बढी दुर्घटनाको जोखिम हुने घुम्ती तथा मोडहरू काट्न सुरु गरिएको छ। 2021 सालमा बनेको सिद्धार्थ राजमार्ग मापदण्ड अनुसारको फराकिलो छैन। बुटवल पाल्पा सडक खण्ड सिद्धार्थ राजमार्गको बढी दुर्घटना हुने स्थानमा पर्दछ। शनिबारदेखि दैनिक 8 घण्टासम्म सडक बन्द गरेर मोड सुधारको अभियान थालिएको डिभिजन सडक कार्यालय पाल्पाले जानकारी दिएको छ। यो सडक धेरै घुमाउरो र साँगुरो भएका कारण आवागमनमा असहज हुँदै आएको थियो। 12 दिन सडक बिहान 7 बजेदेखि 9 बजेसम्म, दिउँसो 12 देखि 3 बजेसम्म र राति 8 देखि 11 बजेसम्म बन्द हुनेछ। सडक बन्द हुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। यात्रुलाई समस्या नपर्ने गरी काम गरिएको डिभिजन सडक कार्यालय पाल्पाले जनाएको छ। सिद्धार्थ राजमार्गको घुम्ती कटानका लागि 1 करोड 20 लाख रुपैयाँ बजेट छुट्याइएको छ। हवस् त अहिलेलाई श्रीनगर समाचार यति नै। अर्को समाचारमा पुनः भेट हुने नै छौँ। तबसम्मका लागि समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।